पाउनु भएको छैन, उहाँहरू निस्किनु भयो, बल्ल बल्ल निस्किनु भयो, फेरि छिर्नु भयो। यस्तो छ अवस्था यहाँ देख्न सक्छौँ।
खिचौँ, फोटो खिचाउनु पर्यो भन्ने हाम्रो धारणा थियो। अब त्यही कुनाभित्र लुकाएपछि अब त्यही कुनामा गएर खिचाउँदा पनि दिँदैन होइन। अनि कि त्यो समितिले त्यहीँनिर के अरे राउटेकै लुगा लाएर बस्नु पर्यो, राउटे बनेर, नभए खुल्लम खुल्ला निकालिदिनु पर्यो नि त यहाँनिर।
तपाईँहरू त जङ्गलमा बस्दाखेरि बाँदरहरू पनि खानुहुन्छ होला नि?
अर्को एउटा हजुर खानुहुन्छ।
सबैभन्दा मिठो चाहिँ के को लाग्यो मासु?
च्याउना मिठो।
ल हेरिदिउँ, ल सबैजना हेरिदिउँ त, ल ल ल ल यहाँ।
बिहान नास्तामा चाहिँ तपाईँहरू के खानुहुन्छ?
नास्ता अन्डा र केही चाहिँ चौसो खायो।
अन्डा चाउचाउ खानुभयो जस्तै?
हजुर। बस्तीसम्म, बस्ती चाहिँ दाङसम्म आयो यता, उता चाहिँ के गरे आसामतिर गए।
हजुर, आसामतिर पनि जानुभयो।
हजुर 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 मुखियाले हुन्छ।
छोरा मुखिया नि हुने चलन छ,
अनि मुखियाले भनेर सबैले मान्नुपर्छ है, मानेन भने के हुन्छ?
हजुर सबैले मान्नुपर्छ। के मानेन भने फेरि पिटिन्छ मुखिया।
पिटिदिन्छ।
हजुर।
कारबाही हुन्छ। यहाँहरू सबैलाई नमस्कार। आज हामी मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 यो उल्टो घरमा आइपुगेको छौँ र यहाँ आज जेठ 2 गतेबाट राउटे मेला, यानि कि घुमी खाने एक ठाउँबाट अर्को ठाउँ सर्ने जुन जाति हुनुहुन्छ राउटे, जसलाई हामीले फिल्ममा, कहानीमा, कथामा देखेको थियौँ, उहाँहरूको जीवनशैली, उहाँहरूको रहनसहन, लुगा लगाई सबै थोक हामीले फिल्ममा देखे जस्तो छ या वास्तविकमा फरक छ भनेर बुझ्नका लागि यतिखेर हामी मिक्लाजुङमा आइपुगेको छौँ र यहाँ राउटेहरूलाई व्यवस्थापन गर्नका लागि क्वार्टर बनाइएको छ। हामी त्यहाँ गएर राउटेसँग पनि कुराकानी गर्छौँ र यो मेला कस्तो लागिरहेको छ हामी हजुरहरूलाई यहाँबाट देखाइरहेका छौँ। यो के को बनाउनु भएको? यो के को काठको हो? कुन काठ हो यो? खुनी। यो सबै हजुरहरूले आफैले बनाएर उतैबाट लिएर आउनु भएको? यो खोप्न चाहिँ केले खोप्नु भयो? यो हतियार यसले बनाउनु भएको है? अनि यो उतैबाट आउँदा लिएर आउनुभयो। यो चाहिँ के गर्ने हो यो खासमा? टोपी लाउने? ए मतलब यसमा यो खाने हो थाल? ए कति कति घन्टामा बन्छ यो एउटा बनाउँदा? एक दिनमा बन्छ?
एक दिनमा चाहिँ
एक दिनमा बनिन्छ है? एउटा एक दिन लाग्यो बनाउनलाई।
बनाएको छ भने एउटा पैसा ल्याउनुपर्छ है अहिले बनाएको छ।
ल देख्न सक्नुहुन्छ, यो चाहिँ उहाँहरूले वहीँबाट बनाएर यता आउँदाखेरि लिएर आउनुभएको र हामी यहाँ यो रोटी बेल्ने जस्तो लाग्यो मलाई हेर्दाखेरि, यो रोटी बेल्ने हुन्छ। र हाम्रोतिर चाहिँ बनाउँदा यो पछाडि जोडेको हुन्छ काँटी हानेर, तर यसमा चाहिँ कहीँ पनि काँटी चाहिँ युज भएको छैन। यो देख्न सक्नुहुन्छ, यो एकदम यो खोपेकै हो है। यो चाहिँ एकदम राम्रो उहाँहरूको कला हो, जङ्गलमा बसेर बनाएर। र आज हामी मिक्लाजुङमा लाग्दै गरेको यो मेला नेसेलुङ डाँडा जुन उल्टो घर भनेर पनि चिन्न सक्नुहुन्छ, हामी यहाँ आएको छौँ र आज जेठ 2 गतेबाट राउटे समुदायको मेला लागिरहेको छ। हामी हजुरलाई यहाँबाट देखाइरहेका छौँ कस्तो देखिँदैछ यो मेला र राउटे समुदाय कस्तो देखिनुहुन्छ। सबैको मनमा एउटा प्रश्न हुन्छ, राउटे भने पछाडि अब जङ्गलमा बस्ने डुली खाने जात भनेर पनि चिन्न सकिन्छ। र यहाँ आज आफ्नै आँखाले देख्दै गर्दा राउटेहरू र हामीले हजुरहरूलाई देखाउँदै गर्दा कहानीमा सुनेका थियौँ, जुन फिल्ममा हेरेका थियौँ, त्यो र वास्तविकता कतिको फरक छ, आज हामी यहाँ आएर हजुरहरूलाई देखाइरहेका छौँ। के छ खबर? ठिक छ?
ठिक छ।
यहाँ आएर के के खानुभयो पूर्वको?
पूर्वको के खानुभयो? भात खानुभयो, मासु खानुभयो, त्यसपछि दाल खानुभयो।
भात मासु के को दिनुभयो?
मासु खसीको मासु खायो।
खसीको मासु।
हजुर।
मासु मध्येमा सबैभन्दा मिठो चाहिँ के को रहेछ?
मासु नासुलाई मिठो खसी र कुखुरा अर्को एउटा।
तपाईँहरू त जङ्गलमा बस्दाखेरि बाँदरहरू पनि खानुहुन्छ होला नि?
हजुर खानुहुन्छ।
सबैभन्दा मिठो चाहिँ के को लाग्यो मासु?
च्याउना मिठो खसीको लाग्यो।
खसीको लाग्यो?
हजुर खसीको लाग्यो।
अरू के के को खानु भएको छ यहाँ आएर? सब्जीहरू के के खानुभयो?
हजुर सब्जीहरू बाजीको तरकारी खानुभयो।
हजुर,
हजुर चेस फ्राई दाल खानुभयो, दाल खायो, चेस फ्राई मासु खायो।
यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
यहाँभन्दा अगाडि त्यहाँ सुर्खेत थियो, बिङनेर बिङनेरमा।
सुर्खेततिर हुनुहुन्थ्यो? सुर्खेत राम्रो कि पूर्व राम्रो?
राम्रो एउटै हो, एउटै हो।
एउटै हो, जहाँ पनि एउटै लाग्यो।
हजुर, जहाँ पनि एउटै लाग्यो।
मौसम कहाँको राम्रो रहेछ नेपालभरिमा? तपाईँहरू त कुन कुन धेरै ठाउँ जानुभयो होला नि त अहिलेसम्म, होइन?
हजुर, हामी त्यहाँ जहाँ इष्ट हुन्छ, त्यहाँ जहाँ गयो त्यही राम्रो हुन्छ।
हजुर। नेपाली भाषा सबैलाई बोल्न आउँछ राउटे समुदाय कि तपाईँहरूलाई मात्रै अलिअलि आउँछ है?
हजुर, सबै होइन राउटे समुदाय। हजुर, आउँछ।
तपाईँहरूको आफ्नो मातृभाषा, आफ्नो छुट्टै भाषा हुन्छ कि हुँदैन?
हजुर, सुते भाषा हुन्छ, हजुरको पनि हुन्छ नि, सुते खाम्ची भाषा हो त्यो।
हो, बोल्न आउँछ अलिअलि?
हो, अहिले आउनु फेरि अहिले हजुरसँग आउनु फेरि हाम्रो साथीसँग अर्को साथी बोलाइदियो भने आउँछ फेरि।
हजुर। अहिलेसम्म नेपालको कुन कुन ठाउँ जानुभयो तपाईँहरू?
हामी नेपालको त्यहाँ सर्दै सर्दै बस्तीसम्म, बस्ती चाहिँ दाङसम्म आयो यता, उता चाहिँ के गरे आसामतिर गएछौँ।
हजुर। आसामतिर पनि जानुभयो,
हजुर, चेट्यो घुमेको सब जनता चेट्यो, फेरि त्यहाँ गएँ, फेरि मान्छे बोलाएको सम्म पूर्वतिर आयो यता, त्यहाँदेखि तल काठमाडौँतिर गइसक्यो, माथि जुम्ला कालीकोटतिर गएछौँ।
जुम्ला कालीकोट पनि जानुभयो।
हजुर, जानुभएको
अनि जहाँ जहाँ जानुभयो नि सबैभन्दा राम्रो मौसम चाहिँ कहाँको लाग्यो?
जहाँ गइसक्यो, जहाँ कुन जिल्लामा गइसक्यो त्यही जिल्ला राम्रो हुन्छ।
जहाँ गयो त्यही राम्रो हुन्छ है, नेपाल जहाँ गयो त्यही राम्रो।
हजुर, जहाँ गयो त्यही, हजुर त्यही राम्रो।
अब यहाँ पछाडि कहाँ जाने विचार छ तपाईँहरूको?
यहाँ पछाडि खै कहाँ जान्छ त्यही राम्रो हुन्छ फेरि।
कहाँ जान्छ त्यही राम्रो हुन्छ है।
हजुर, हो कि होइन?
आज खाना खानुभयो?
खाना खानु भएको छैन, पछि खाने एक मिनट पछि।
बिहान नास्तामा चाहिँ तपाईँहरू के खानुहुन्छ?
नास्ता अन्डा र फेरि चाहिँ चौसो खायो।
अन्डा चाउचाउ खानुभयो।
हजुर,
जस्तै जङ्गलमा खोजी गरेर खाने जुन एउटा खुबी हुन्छ नि, त्यो तपाईँहरूसँग छ कि छैन?
हजुर, छैन फेरि।
छैन है।
हजुर, चिनीसँग हामी राख्दैन फेरि।
जङ्गलमा खोजेर अहिलेसम्म खानु भएको छ?
हजुर, खानु भएको छैन।
के के खानु भएको छ जङ्गलको?
जङ्गलमा फेरि तरुल खानु भएको छ खोप्याएर, त्यो पनि सोधियो अब।
तरुलहरू चाहिँ खानु भएको छ?
हजुर, हजुर, खानु भएको छ, अब सोधियो।
बिरामी भइयो भने के गर्ने?
बिरामी भइसक्यो भने अस्पताल लग्ने।
अस्पताल जाने हो?
हजुर, अस्पताल जाने, खाने होइन।
जडीबुटी खाने होइन, अस्पतालै जाने हो।
हजुर, अस्पतालै जाने।
अनि पढ्ने कति पढेको छ?
राउटे चाहिँ पर्नु त पर्दैन होइन, खास पर्दैन।
पर्दैन।
हजुर, आफ्नो नाम सब लेखिन्छ।
शिक्षाहरू कसरी लिनु भने शिक्षा जुन हुन्छ नि, बोल्ने लेख्ने, त्यो चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, हजुर, त्यो कसरी त्यो हामीको संस्था बताएको छ चारजना मान्छे, त्यही मान्छे सिकाएको थियो। त्यही भएर हामी त्यहीसम्म हामी जहाँ गयो त्यहीसँग त्यही बोल्नु।
जस्तो नेपालमा त राजाको छोरा राजा हुनुहुन्थ्यो नि, त्यस्तै यहाँ तपाईँहरूको समुदायमा पनि मुखिया, उहाँको छोरा नै मुखिया हुनुहुन्छ कि अरूलाई चुन्ने गर्नुभएको छ?
हजुर, हजुर, मुखिया होइन, चेकै छोरा छ।
मुखियाको छोरा मुखिया नै हुने चलन छ,
हजुर, हजुर, मुखियाले हुनुहुन्छ।
अनि मुखियाले भनेर सबैले मान्नुपर्छ है, मानेन भने के हुन्छ?
हजुर, सबैले मान्नुपर्छ। के मानेन भने फेरि पिटिन्छ फेरि मुखिया।
पिटिदिन्छ।
हजुर, हजुर, कारबाही हुन्छ।
कारबाही हुन्छ।
मान्छे बिरामी हुँदैन
हाम्रो आँखाले हेर्दा यिनीहरू बिरामी हुन्छ त।
मान्छे कहाँ देखाएको छन् त यिनीहरूले?
यस्तो कुरा नगर्नु न, यस्तो
यहाँ त उनीहरूलाई हेर्न पो आएको।
त्यो होइन कि बरु नि आज अलिअलि मात्र निकाल्यो कि अनि सबै मान्छे देख्दैन, अनि फेरि अर्कोपल्ट पनि आउँछ भने टेक्निक मात्रै हो क्या।
उहाँ चाहिँ टिकट काटेर चाहिँ मितिनीज्यूहरूलाई देख्न नपाएपछि
त्यही त।
तर यहाँको हाम्रो मितिनी
होइन, यो संस्थाले चाहिँ दिनमा 200 जना चाहिँ आउनु होला भन्नुपर्छ क्या। मान्छे चाहिँ अनि
कति सय भन्दा पनि नि।
200 मात्रै भन्दा फेरि को आउनु को नआउनु नि, त्योभन्दा बढी आयो भने फर्काउनु।
यहाँका पूर्वका
200 टिकट मात्रै बेच्नु।
यहाँ
यिनीहरू टक्क देखिरहेको न शीतलमा बरु अनि ऊ त्यो रुखको फेदमा लगेर राखिदिनु बरु होइन, सबैले हेर्दा हेर्छ, फोटो खिच्छ, बरको फेदमा लगेर शीतलमा राखिदिनु, यो तातो ओडारमा राख्नु भन्दा त बरु
मितिनीहरू यसरी लुकेर भित्र बसेको छ।
इच्छा लाग्नेलाई पैसा पनि दिन्छ।
यहाँ रहेछ मितिनीहरू त। तर एकजना चाहिँ बिरामी हुनुभयो अरे क्या, यता
होइन, बरको फेदमा राखेर अलिअलि
सुत्न दिएर पनि होइन।
बिरामी हुनुभएछ अरे, बिरामी भयो।
त्यही हेर्नु भन्छ।
पैसा दिनुपर्छ आउँछ।
पैसा तिर्दै उनीहरूको अनुहार हेर्नु पर्यो, पैसा तिरेर।
होइन, फोटो खिच्नु त पैसा माग्दो रहेछ।
फोटो खिच्न अरे होइन, हामीले यसो हेर्ने मात्रै।
मितिनीहरूले त खासमा नाच्नु पनि पर्ने हो कि।
अनि उनीहरूको अनुहार हेर्नु नपाउनुको लागि चाहिँ यो के राखेको अरे यस्तो?
ए मितिनीको बारे अब चाहिँ निस्क्यो मितिनीहरू यहाँ।
अनि मात्रै खोइ समितिहरू कहाँ छन् त?
ल हेरौँ, ल हेरिदेऊ, ल सबैजना हेरिदेऊ त, ल ल ल ल यहाँ ल
सर त्यस्तो नबोलिदिनु न, यिनीहरू त्यसले गर्दा अप्ठ्यारो पर्छ क्या।
ल हेरौँ, ए अब चाहिँ निस्कियो मितिनीज्यूहरू।
नभए कि यिनीहरूको
दर्शकवृन्द, यतिखेर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 मा यो राउटे मेलामा राउटे हेर्न आउनुहुने दर्शकहरू यहाँ राउटेलाई हेर्न आएपछि राउटेहरू डराएर यहाँभित्र बस्नुभएको छ र जो उहाँहरू हुनुहुन्छ मेला भ्रमण गर्नका लागि राउटेलाई हेर्नका लागि भनेर पैसा तिरेर आउनुभएको छ, उहाँहरूले राउटेलाई यहाँ देख्न पाउनु भएको छैन। र यहाँ समितिको मान्छेहरू हुनुहुन्छ जो चाहिँ स्थानीय यहाँका पर्यटक सबैजनालाई यहाँ सम्झाउँदै हुनुहुन्छ, एकछिन पर्खिदिनुहोस्, उहाँहरू डराउनु भयो भन्नुभएको छ र उहाँहरू डराएर यहाँभित्र बस्नुभएको छ। उहाँहरूलाई डर लाग्यो होला, किनभने धेरै मानिसहरू फेस गर्नुभएको हुँदैन, उहाँहरूले धेरै मानिसहरूसँग टच हुनुहुन्न, उहाँहरू जङ्गलमा बस्ने उहाँहरूको समुदाय अहिले यो मेला लागिरहेको छ र हुन चाहिँ उहाँ सबैजना राउटेलाई नै हेर्न भनेर यहाँ पैसा तिरेर आउनुभएको हो, तर उहाँहरू अहिले डराएर भित्र लुक्नु भएको छ। हामी यहाँ देखिरहेका छौँ धेरै मानिसहरू यहाँ प्रतीक्षामा हुनुहुन्छ राउटे हेर्नका लागि र उहाँहरूले राउटे देख्नु भएको छैन, किनभने राउटेहरू चाहिँ उहाँभित्र लुक्नु भएको छ, जबकि उहाँहरूलाई डर लाग्यो होला, केही हदसम्म हुन्छ नि त त्यस्तो, धेरै मानिसहरू फेस गर्नुभएको हुँदैन। सो हामी यहाँबाट देखाइरहेका छौँ। यतिखेर हामी मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 मा आइपुगेको छौँ र यो उल्टो घर भनेर पनि चिन्न सक्नुहुन्छ। यो नेसेलुङ डाँडामा लागिरहेको यो एक हप्ते मेलामा हजुरहरू पनि आएर उपस्थित भएर स्वयं आफ्नो आँखाले यहाँ राउटे देख्न सक्नुहुन्छ। तर म भन्दै गर्दा पनि देख्न सक्नुहुन्छ भनेर भन्दै गर्दा यहाँ हेर्न पाउनु भएको छैन, उहाँहरू निस्किनु भयो, बल्ल बल्ल निस्किनु भयो, फेरि छिर्नु भयो। यस्तो छ अवस्था यहाँ देख्न सक्छौँ।
राउटेकै लागि हामी त्यति टाढाबाट आयौँ होइन हेर्नुको लागि, नभए यो भ्यूटार त हामी आएर हेरि नै राखेको थियौँ नि त, यो उल्टो घर त। अब तिनीहरूकै अनुहारको लागि हेर्नु, यसो फोटो खिचौँ, फोटो खिचाउनु पर्यो भन्ने हाम्रो धारणा थियो। अब त्यही कुनाभित्र लुकाएपछि अब त्यही कुनामा गएर खिचाउँदा पनि दिँदैन होइन। अनि कि त्यो समितिले तिनीर के अरे राउटेकै लुगा लाएर बस्नु पर्यो, राउटे बनेर, नभए खुल्लम खुल्ला निकालिदिनु पर्यो नि त यहाँनिर।
ए भनेपछि तपाईँको लागि चाहिँ यहाँ राउटे त्यसो देखा साइडमा राखिदिएर हेर्नु पाए राम्रो हुन्छ भन्ने हो।
देखाउनु पर्यो। यत्रोजना हामी जनता आएको छौँ, हेर्नु परेन त सबै, म मात्रै होइन, यी सारा दिदीबहिनीहरूलाई पनि त छ नि त।
अनि त्यो होइन, एकजना मितिनी ज्यू चाहिँ सिकिस्त बिरामी भएर चाहिँ लुकाएको अरे भन्दै हुनुहुन्छ त समितिले चाहिँ।
अब हो त्यस्तो चाहिँ हामीलाई खबर भएन होइन। अरू चाहिँ अब त्यही हो, हामीलाई चाहिँ असन्तुष्टि चाहिँ त्यही लागेको छ।
शिवाङ शिवाङ सीताराम।
आज हामी विशेष दिनमा हामी उपस्थित छौँ। आज विशेष सांस्कृतिक यो कार्यक्रममा हामीले विशेष गर्नुको उद्देश्य भनेको उहाँहरू भनेको अहिलेको हाम्रो प्रविधि मान्छेको यो प्रविधि विकास मानव सभ्यताको प्रविधिमा उहाँहरूको पहिला ढुङ्गे।
सुदूर पूर्वमा ल्याएर यो कार्यक्रम गर्नुको मूल उद्देश्य चाहिँ राउटे समुदाय लोपोन्मुख 125देखि 50को रेन्जमा मात्रै।